यदि कमजोर मङ्गल छ भने तपाईको व्यक्तित्व अधैर्यता, हठ, क्रोध यस्तो खालका समस्याहरू तपाईको जीवनमा प्राप्त रहन्छ। मङ्गलले तपाईको जीवनमा कमजोर मङ्गलले जे जस्ता प्रभाव पारे तापनि, जस्ता जस्ता समस्या र सङ्कट तपाईको जीवनमा प्राप्त रहे तापनि यो मङ्गललाई मजबुत गर्नको लागि, मङ्गलबाट सकारात्मक ऊर्जा ग्रहण गर्नको लागि त्यस्तो कुन कर्म गर्न सकिन्छ त्यसको बारेमा पनि म तपाईलाई बुझाउने कोसिसमा रहनेछु। वास्तुचक्र अनुसार पनि मङ्गल दक्षिण दिशा अथवा आग्नेय कोणको मालिकको रूपमा रहन्छ। यो क्षेत्रमा आग्नेय कोणमा विशेष गरेर यसलाई शक्ति र रगतको स्रोतको रूपमा दक्षिण दिशालाई जो वास्तु चक्रमा लिने गरिन्छ। त्यस्तै हाम्रो शरीरमा अवस्थित चक्रहरूमध्ये मूलाधार चक्रसँग मङ्गल ग्रहको सम्बन्ध रहेको हुन्छ। यदि तपाईले मूलाधार चक्रहरूलाई बढी जागृत गर्ने कर्ममा जोडिनुहुन्छ भनेदेखि तपाईमा स्थायित्व, बल, सुरक्षा, यौन ऊर्जा अत्याधिक राम्रो र सन्तुलित अवस्थामा जीवनमा प्राप्त रहन्छ। मङ्गललाई शक्तिशाली र मङ्गलबाट सकारात्मक ऊर्जा ग्रहण गर्नको लागि हामीले मङ्गलको बीज मन्त्रहरू पनि जप्न सकिन्छ। त्यसमा रहेको छ ओम क्राम क्रीम क्रोम सह ओम भौमाय नमः। यो भौमको बीज मन्त्र रहेको छ। यो मन्त्रलाई तपाईको घर अथवा तपाई बस्ने ठाउँको दक्षिणतिरको दिशामा गएर यो मन्त्रलाई मूलाधार चक्रमा ध्यान केन्द्रित गरेर जप्नाले तपाईले मङ्गलबाट सकारात्मक ऊर्जा सजिलैसँग जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै मङ्गलको लागि मङ्गलको गायत्री मन्त्र पनि रहेको छ। ओम अङ्गारकाय विद्महे शक्तिहस्ताय धीमहि तन्नो भौम प्रचोदयात्। यो मङ्गलको गायत्री मन्त्र रहेको छ।